नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, लामो समयको बहस र वाद विवाद अनि छलफलपछि सरकार एउटा निष्कर्षमा पुगेको छ। 31वटा मन्त्रालयहरू अब 18वटामा सीमित हुने भएका छन्, जसको कारण केन्द्रीय सरकारको प्रशासनिक खर्च निकै कम हुने विश्वास गरिएको छ। एकातिर यो परिस्थिति छ भने अर्कोतर्फ सङ्घीय संरचनामा जाँदै गर्दा पनि अझै कर्मचारीहरू प्रदेशको संरचनामा र स्थानीय तहसम्म पुग्न नसकेको गुनासो चौतर्फी छाइरहेको छ। यस्तो अवस्थामा आज हामी कसरी सङ्घीयतालाई दीर्घकालीन रूपमा कार्यान्वयन गर्नका लागि कर्मचारीको भूमिका के हुन सक्छ, मन्त्रालयहरू घटाएर सानो संरचनामा ल्याएपछि यसको फाइदा के होला, यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा प्रशासन विज्ञ डाक्टर काशीराज दाहाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले तपाईँ लामो समयदेखि प्रशासनलाई सुधार गर्नका लागि लागि नै रहनु भएको थियो। सरकारले अब आजैको निर्णयले, मन्त्री परिषदको निर्णय अनुसार के छ भने 31वटा मन्त्रालयबाट करिब 18वटामा आइपुगेको छ। यसको अर्थ के हुन्छ? प्रशासनमा यसले कतिको सकारात्मक प्रभाव पार्छ भन्ने छ तपाईँको दृष्टिकोण?
72 सालमा जारी भएको संविधान यसले सङ्घीय प्रणालीलाई आत्मसात गरेको छ। सङ्घीय प्रणाली भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सङ्घका केही अधिकार हुन्छन्, प्रदेशका बेगल किसिमका अधिकार, स्थानीय सरकारको अलगै। यो राजनीतिक इकाइको रूपमा विभिन्न संसद सरकार विभिन्न हुन्छन्। प्रशासनिक रूपमा विभिन्न कार्यालय सञ्चालन गर्नको निम्ति, राजनीतिले गरेका निर्णयलाई कार्यान्वयन गर्नको निम्ति प्रशासनिक पुनर्संरचना गर्नुपर्ने हुन्छ। त्यसैले सङ्घको धेरै अधिकारहरू विगतको एकीकृत व्यवस्थामा भएका अधिकारहरू प्रदेश स्थानीय तहमा गएका छन् संविधान बमोजिम। त्यसैले अब सङ्घमा ठुलो मन्त्रालय चाहिँदैन थियो, धेरै सङ्ख्याको मन्त्रालय। त्यसैले विगतमा 30-31वटा मन्त्रालय पनि भए। अब यसको आकार घट्नुपर्छ भनेर हामी समेतको अध्ययनबाट दिएको प्रतिवेदनले 70 सालमा संविधान बन्नुभन्दा अगाडि नै यदि सङ्घीय व्यवस्थामा नेपाल जाने हो भने 12वटा भन्दा बढी मन्त्रालय सङ्घमा चाहिँदैन भन्ने हाम्रै प्रस्ताव थियो। अहिले अध्ययन गरेर राज्य व्यवस्था समितिबाट ल्याएकोमा बढीमा 15 भन्दा बढी नबढाउँ भन्ने एउटा सुझाव थियो। अहिले नेपाल सरकारले निर्णय गरेर आजकै दिनमा 18वटा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालय 17 गरी 18वटा सङ्ख्या निर्धारण गरेका छ। अब यसबाट चाहिँ के फाइदा हुन्छ भन्दा नेपालको सार्वजनिक प्रशासनमा मुख्य समस्याहरू चाहिँ यो मन्त्रालयको सङ्ख्या घटबढ भइराख्ने, ढाँचाहरू फेरबदल भइराख्ने, व्यवस्थापन चुस्त नहुने, गुणस्तरीय सेवा दिन नसक्ने, आर्थिक व्यवहार बढ्ने, यस्ता समस्याहरू विगतदेखिकै थिए। यसलाई चुस्त संरचना बनाउनु पर्छ, स्मार्ट सङ्गठन चाहिन्छ भन्ने सबैतिर प्रश्न उठिराखेको थियो र अहिले करिब 18वटा सङ्ख्या निर्धारण भएको छ। 30-31वटाबाट यो घटाउनु यो आफैमा पनि स्वागत योग्य हो। अझै पनि यो सङ्क्रमणकालमा केही मन्त्रालय फेरि पनि घट्न सक्छन्, फेरि पनि घट्न सक्छन्।
म तपाईँलाई सोध्छु, यहीँ सोध्छु, अहिले हामी 18वटामा आयौँ, 31बाट करिब अब आधा नै भन्नु पर्यो, यसलाई इतिहासमै सबभन्दा बढी मन्त्रालयको कटौती भएको छ। हामीले स्थानीय तह र प्रदेशमा अधिकार लगेका छौँ, एकातिर छँदैछ। यसले फाइदा क्याटेगोरिकल्ली भन्दाखेरि नम्बर 1 फाइदा के हुन्छ, नम्बर 2 के हुन्छ, नम्बर 3 के हुन्छ, फाइदा चाहिँ के हुन्छ जनतालाई?
राजस्वको जुन व्यवहार प्रशासनिक खर्चमा जुन बढी हुन्थ्यो त्यो विकासको काममा लगाउन सकिन्छ।
धेरै कर्मचारी चाहिएन।
धेरै कर्मचारी चाहिँदैन, धेरै मन्त्री चाहिएन, धेरै मन्त्रालय चाहिएन। सङ्ख्या घट्ने बित्तिकै हाम्रो आर्थिक के हुन्छ भने राजस्वको धेरै भाग हामीले बचाउन सक्छौँ, त्यसलाई विकास निर्माणमा खर्च गर्न सकिन्छ। एउटा यो फाइदा हुन्छ। अर्को धेरै मन्त्रालय स्थापना गर्दा काममा दोहोरोपन हुने, हैन, दोहोरोपन हुने बित्तिकै एउटा के भनिन्छ भने धेरै बिरालो मारेर मुसा मार्दैन, मुसा मार्ने भए थोरै बिरालोले पनि मार्छ, एउटैले पनि मार्छ। त्यसले हाम्रो जस्तो मुलुकमा धेरै मन्त्रालयको सङ्ख्या आवश्यक छैन, धेरै विभाग, धेरै कार्यालय, यो प्रशासनिक खर्च बढिरह्यो। राजस्वको तपाईँले समग्रमा अध्ययन गर्नुभयो भने करिब 60% जति त हाम्रो यही साधारण खर्चमा जान्छ, कर्मचारीको तलब सुविधामा जान्छ। तर यस्तो हाम्रो जस्तो मुलुकमा यस सार्वजनिक प्रशासनका क्षेत्रमा जुन किसिमको कर्मचारी प्रशासनमा बढी खर्च गर्नुपर्ने, संरचनामा बढी खर्च गर्नुपर्ने हुँदाखेरि आर्थिक विकास हुन सकेन। त्यसैले मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ, विभागहरू कति खारेज गर्नुपर्छ, चुस्त सङ्गठन बनाउनुपर्छ, प्रदेशमा पनि 7वटा भन्दा बढी मन्त्रालय आवश्यक छैन भन्ने नै हाम्रो अध्ययनको प्रतिवेदनको निष्कर्ष हो।
अहिले प्रदेशमा पनि 7वटा मन्त्रालय राख्ने भनेर नेपाल सरकारले निर्णय गरेको हुनाले त्यही कार्यान्वयनमा गएको छ। अहिलेको जुन मन्त्रालय सङ्ख्या घटाइएको छ, यसले के के फाइदा दिन्छ भन्ने जहाँसम्म तपाईँको प्रश्न हो, यसले मितव्ययिताको सिद्धान्तलाई अपनाउँछ, राजस्वको धेरै भाग विकासमा खर्च गर्न सकिन्छ, कर्मचारीहरूले दरबन्दीहरू बढाएर पद बढाएर त्यतै अल्मलिरहने प्रवृत्तिहरूमा यसले निरुत्साहन गर्छ। अब काम पनि प्रदेशमा, संरचना पनि प्रदेशमा स्थानीय तहमा जाने हुनाले जहाँ काम जान्छ त्यहाँ संरचना बन्छ, जहाँ संरचना खडा हुन्छ त्यहाँ कर्मचारी जान्छ। अब बजेट पनि, कर्मचारी पनि, संरचना पनि, काम पनि तलै तहमा संविधानले गरिसकेको हुनाले सङ्घमा धेरै ठुलो आकारको मन्त्रालय आवश्यक पर्दैन। यो सङ्घीय व्यवस्थाको मान्यता हो। त्यसैले हामीले सङ्घीय व्यवस्था रोजेको हुनाले यसबाट पर्ने फाइदाहरू प्रदेशको काममा, स्थानीय तहको काममा यसले शीघ्रता दिन्छ, चुस्तता दिन्छ। सङ्घको आकार सानो हुनुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय मान्यता पनि हो, सङ्घीय व्यवस्थाको अनुभव पनि हो।
अब तपाईँलाई भनौँ कि हामीसँग 30वटा अथवा 31वटा मन्त्रालय पुर्याउन अहिलेकै प्रधानमन्त्री हुँदा पनि धेरैवटा मन्त्रालयहरू विगतमा उहाँले पहिलो कार्यकाल आफ्नो अनुभवमा जाँदाखेरि उहाँले पनि धेरैवटा मन्त्रालयहरू फुटाइदिनु भयो। जस्तो कृषि विकास मन्त्रालयलाई फुटाएर पशुपन्छी विकास मन्त्रालय बन्यो अर्को, त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटेर उद्योग एउटा, आपूर्ति अर्को, वाणिज्य अर्को मन्त्रालयहरू बने। यसरी यी सम्पूर्ण फुटाउन त कुनै न कुनै रूपमा यही राजनीतिक नेतृत्व जिम्मेवार थियो। यिनीहरूलाई थाहा थिएन यस्तो कुरा, अथवा आफ्नो भागबन्डा बनाउनको लागि, आफ्नो पद जोगाउनको लागि त विगतमा यस्ता खेल त धेरै भए नि, होइन?
त्यसले विगतमा धेरै विकृति विसङ्गति थिए, प्रशासनमा धेरै विकृति पनि थिए, राजनीतिमा पनि थिए। हामीले के कुराको अनुभव गऱ्यौँ भन्दाखेरि मन्त्रालयको सङ्ख्या, मन्त्रीको सङ्ख्या नै संविधानमा किटानी नगर्ने हो भने फेरि पनि राजनीतिक समीकरणको नाममा सङ्ख्या बढ्छ, यसले मुलुकको लागि हित गर्दैन भन्ने कारणबाट संविधानमै के कुरा उल्लेख गर्न सकियो भने 25 जनामा नबढ्ने गरी मन्त्री रहनेछन् यो चुनावपछि भन्ने व्यवस्था त्यहाँ के लेखियो भने प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री सबै जोड्दा पनि बढीमा 25 जना नबढ्ने गरी भनेर संविधानमा लेखिया कारणले यो सङ्ख्याहरू अहिले कायम हुन सकेको हो। अब प्रदेशमा पनि त्यसै गरी लेखियो, सदस्य सङ्ख्याको बढीमा 20% मात्रै मन्त्री, 10% पनि लेख्न सकिन्थ्यो होला, राजनीतिक सहमतिबाट त्यति प्रतिशत लेखियो। यो लेखिया कारणले सङ्ख्याहरू घट्नुपर्ने बाध्यता थियो र घट्दै गएको अवस्था छ। विगतमा किन घट्न सकेन भन्दाखेरि आवश्यकता अनुसार मन्त्री परिषद रहनेछन् भन्ने हुनाले आवश्यकता त्यो बेलाको राजनीतिक समीकरणमा धेरै दलहरूलाई मिलाउनु पर्ने, सरकारमा जान सबै उत्साहित हुने, इच्छुक हुने, आकाङ्क्षी हुने, महत्त्वाकाङ्क्षी हुने विभिन्न कारणले गर्दा विगतमा त्यो आकार सानो हुन सकेन। यति मात्रै होइन, तपाईँलाई म इतिहासको दृष्टान्त राखौँ। स्वयं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन भयो। उहाँकै प्रतिवेदनमा पनि के उल्लेख गरियो भने 18वटा भन्दा नबढ्ने गरी मन्त्रालय गठन हुन्छ भनेर उहाँकै प्रतिवेदनमा उहाँले नै हस्ताक्षर गरेकोमा उल्लेख गरेर पेश गर्नुभयो। तर उहाँ आफैले मन्त्री परिषद कति बनाउनु भयो भन्दा 21 जनाको 21वटा मन्त्रालय गठन गर्नुभयो उहाँले। भनेपछि के देखियो भने बढेर गयो फेरि। भने प्रधानमन्त्री स्वयंले निर्णय गरेको निर्णयमा त कायम हुन सकेन भने अहिले त हामीले सिफारिस दिएको सन्दर्भ मात्रै हो। त्यसमा पनि के भयो त संविधानमै किटानी 25 सङ्ख्या भनेको हुनाले हामीलाई पनि के लागेको कतै 25 पो हुने हो कि भन्ने थियो, त्यो भएन। त्यो स्वागत थियो कि राम्रो, कमसेकम 17वटा मन्त्रालय
कमसेकम घट्यो, त्योभन्दा घट्यो होइन, अपेक्षा गरे भन्दा घट्यो होइन,
घट्यो। अझै पनि केही मन्त्रालय छन्, अहिलेको केही चरणमा त्यो काम सम्पन्न भइसकेपछि ती मन्त्रालयको आवश्यकता पर्दैन। जस्तो सङ्घीय मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय सदाको लागि चाहिँदैन।
खारेज,
केही समयको लागि कर्मचारी समायोजन गर्न, व्यवस्थापन गर्न, सङ्घीय व्यवस्थालाई लागू गर्नको लागि केही समय चाहिने हो। पछि गएर यी मन्त्रालयहरूको पनि एकअर्कामा समाप्त हुन सक्छ, आवश्यक पर्दैन भन्ने मलाई लाग्छ।
अस्तित्व समाप्त हुन्छ। त्यसलाई आवश्यकता परेछ भने कुनै एउटा मन्त्रालयको विभाग हुन सक्ला, होइन?
सक्ला, ठिक भन्नुभयो यहाँले, विभाग हुन सक्ला, तर मन्त्रालयको सङ्ख्या हामीले भनौँ 12 देखि 15 को हाराहारीमा सङ्घमा राख्दाखेरि चुस्तै हुन्छ। विगतमा पनि हामीले 12-13वटा मन्त्रालयको अभ्यासबाट
अहिले तपाईँलाई म भनौँ, तपाईँ आफै भएको एउटा समितिले प्रतिवेदन दिएको थियो 15वटा, त्यसभन्दा बढी अहिले 3वटा मन्त्रालय बढे होइन? यसो हेर्दाखेरि 2वटा 3वटा मन्त्रालय बढे, के चाहिँ बढ्यो जस्तो लाग्छ तपाईँहरूले दिएको सुझावभन्दा बढी?
अब बाहिर अहिले अब औपचारिक आउन बाँकी नै छ। बजारमा आएका विभिन्न पत्र पत्रिकामा आइरहँदाखेरि हामीले भौतिक पूर्वाधार मन्त्रालयसँग केही मन्त्रालयहरू जोडिया थियो, तर भौतिक पूर्वाधार मन्त्रालय आफैमा पनि ठुलो मन्त्रालय हो। त्यसैले सहरी विकास आवास सम्बन्धी छुट्टै अर्को मन्त्रालय राख्दाखेरि सहरीकरणको प्रक्रियामा मुलुक जानुपर्ने हुनाले अर्को मन्त्रालय आवश्यक पर्छ भन्ने सायद सरकारको सोचाइ होला। त्यसैले केही मन्त्रालय अहिले जुन किसिमको 18 बनाउन खोजिया छ, मलाई लाग्छ प्रधानमन्त्री कार्यालय समेत थप्दाखेरि यो आफैमा त्यति अनुपयुक्त छ जस्तो लाग्दैन। अब भोलिका दिनमा यसलाई पनि के घटाउन सकिन्छ, अघि मैले भने घटाउन सकिन्छ। यसलाई हामीले एकैचोटि 30-31बाट 25को आकारमा ल्यायौँ संविधानमा।
25बाट घटाएर पनि हामीले एकैचोटि 18 खुम्चिँदैछ भने त्यसलाई सकारात्मक सङ्केत हो भन्ने अर्थमै लिनुपर्छ भन्ने मलाई लाग्छ।
खुम्चिँदैछ। अब तपाईँले यो भनिरहँदाखेरि अब प्रदेशमा 7वटा दरले मन्त्रालयहरू गठन भइसकेको छ, मुख्यमन्त्री सहित 8वटा, त्यस हिसाबले 56वटा मन्त्रालयहरू त अब अलरेडी हैन विभिन्न प्रदेशहरूमा 7वटा प्रदेशमा 56वटा मन्त्रालयहरू त स्थापित भएर काम सुरु भइसकेको छ। यस हिसाबले गर्दा अब केन्द्रमा पनि त्यो हिसाबमा अब 18 जना मन्त्री प्रधानमन्त्री सहित 18 जना हुँदाखेरि अब हामी खर्चिलो प्रणालीमा गएका छौँ। सङ्घीय प्रणाली भनेको आफैमा खर्चिलो छ। यस हिसाबले हेर्दाखेरि अब एकातिर हामी खर्च कटौती गर्ने भनिरहेका छौँ, तर अर्कोतर्फ हाम्रो प्रशासनिक खर्च त वात्तै बढिरहेछ होइन र?
यो सङ्घीय व्यवस्था आफैमा महँगो व्यवस्था हो, यो जटिल व्यवस्था पनि हो। यो हामीले सङ्घीयतालाई किन रोज्यौँ? विश्वका सबै मुलुकले रोजेनन्। जस्तो दोस्रो विश्वयुद्धभन्दा अगाडि चारवटा मुलुकमा मात्रै सङ्घीयता सफल थिए। अमेरिकामा थियो, क्यानाडामा थियो, स्विजरल्यान्डमा थियो, अस्ट्रेलियामा, केही मुलुकहरूमा त्यो सफल प्रयोग थिए। जर्मनीमा पछि सफल अभ्यास भयो। त्यसलाई सबै मुलुकमा सङ्घीयताले सफलता प्राप्त गरेको छ त्यो पनि होइन, सबै मुलुकमा सङ्घीयता असफल छ त्यो पनि होइन। त्यसैले सङ्घीयता मुलुकको पहिचानको निम्ति, पहुँचको निम्ति, प्रतिनिधित्वको निम्ति उपयोगी हुन्छ भन्ने अर्थमा नेपालले पनि यसलाई ग्रहण गरेका छ। यो महँगो व्यवस्था हो भन्ने कुरामा विवादै छैन, जटिलता पनि छन्। त्यसैले अब हाम्रो अभ्यास कस्तो हुनुपर्छ भने स्थानीय तह, प्रदेश र सङ्घको बिचमा संविधानले जुन सिद्धान्त उल्लेख गरेको छ, सहकारिताको आधारमा, सहअस्तित्वको आधारमा, समन्वयको आधारमा सञ्चालन हुने भन्ने जुन सिद्धान्त छ, यो तिनै तहले त्यो समझदारी कायम गरेर समन्वयको रूपमा जानुपर्छ, खर्च कटौती गर्नुपर्छ, मितव्ययिता अपनाउनुपर्छ, संरचनाहरू धेरै बनाउनु हुँदैन। अहिले पनि प्रदेशमा 7वटा मन्त्रालय भन्यौँ, अब विभागहरू बन्न बाँकी छन्, धेरै विभाग राखिदिने, फेरि धेरै कार्यालय राखिदिने, धेरै विषयगत शाखा राखिदिने गऱ्यौँ भने फेरि पनि खर्च बढ्छ। त्यसैले कर्मचारी प्रशासन पनि अब कस्तो हुनुपर्छ भने राजनीतिक संरचना पनि चुस्त हुनुपर्छ, कर्मचारीको आकार पनि सानो हुनुपर्छ। अबको कर्मचारी भनेको त्यो बहुसिप भएको कर्मचारी चाहिन्छ, एउटै कर्मचारीले सब धेरै काम गर्न सक्ने, बरु उसलाई चाहिँ आवश्यकता अनुसारको तलब सुविधा दिने, सङ्ख्या धेरै बढाएर हुँदैन, सिप कम भएको कर्मचारीबाट हामीले परिणाम दिन सक्दैनौँ। त्यसैले अब बहुसिप भएको कर्मचारी, क्षमता वृद्धि, राजनीतिक संरचना पनि साङ्गठनिक स्वरूप पनि सानो, कर्मचारी प्रशासनको सङ्गठन पनि सानो, यस्तो आकारबाट हामीले जानुपर्छ र एउटै छातामुनि एउटै द्वारबाट सेवा दिने, शीघ्र सेवा दिने, गुणस्तरीय सेवा दिने, अनुगमन प्रणालीलाई बलियो बनाउने, योग्यता र क्षमताको भरमा मूल्याङ्कन हुने, सरुवा अनुमानयोग्य, बढुवा अनुमानयोग्य, वृत्ति विकास अनुमानयोग्य, यस्ता केही नयाँ सिद्धान्तहरू छन्। यसलाई हामीले पालना गरेर प्रशासनको सुधार गर्नुपर्छ। विगतको हाम्रो के अनुभव रह्यो भने भद्दा सङ्गठन भयो, व्यवस्थापन चुस्त भएन, आचरण र व्यवहार राम्रो भएन, आत्मकेन्द्रित प्रवृत्ति बढेर गयो, आफूलाई के फाइदा हुन्छ भनेर हेरेर काम गर्ने शैलीको विकास भयो, खराब गर्नेलाई पनि दण्डित गर्न सकेन, राम्रो गर्नेलाई पनि प्रोत्साहन गर्न सकिएन, खराब गर्नेले पनि कसै न कसै राजनीतिक आडमा त्यसले संरक्षण प्राप्त गर्यो, त्यसैले विकृतिहरू भित्रिए। अब विकृतिहरू
म तपाईँलाई यहाँ सोध्छु, अब यो विकृतिहरू कर्मचारीको विषयमा आउला, हामी कर्मचारीको विषयमा तपाईँले धेरै नजिकबाट निहालिरहनु भएको छ। यस हिसाबले हेर्दा अहिले 56 जना मुख्यमन्त्री सहितको प्रदेशको मन्त्रीहरू र अब म्याक्सिमम भयो भने हामीले परिकल्पना गरेको 25 जना मन्त्रीहरू राज्य मन्त्री सहित भए पनि 25 जना होलान्। यसै हिसाबले हेर्दा 81 जनाको मन्त्रीमण्डल देशभरिमा हुने भयो, 885 जना सांसदहरू छन्। यस हिसाबले खर्च बढिरहेको छ र प्रशासनिक खर्च चाहिँ वात्तै बढिरहेको छ, तर अब आम्दानीको स्रोतहरू हाम्रो त्यही मात्रै छ, त्यसलाई बढाउन सकिएको छैन। अब धेरै देशहरू चाहिँ यही सङ्घीयताको कारण ध्वस्त भएका पनि छन्, धेरै देशहरू यही सङ्घीयताको कारण राम्रो भएकाहरू पनि छन्। आज हामी भनिरहेका छौँ सिंहदरबार चाहिँ गाउँ गाउँमा लैजाने भनेर भनिरहेका छन्। आज त केही जनप्रतिनिधिहरू त हार्न थाले जस्तो छ, होइन सकिएन छ, सिंहदरबार त आउँदो रहन्छ भन्ने अवस्थामा निष्कर्षमा पुग्न लागेका छन्। यस बेलामा जो नेतृत्व गर्नेहरूले चाहिँ के के कुरामा सचेतता अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले साँच्चै मुलुकलाई हामी एउटा चारवटा उद्देश्य लिएको अहिलेको संविधान छ। मुलुकलाई कहाँ पुर्याउने भन्दा दिगो शान्ति, विकास, सुशासन र समृद्धि, यो चारवटा कुराको अपेक्षा संविधानले गरेका छ। कुन व्यवस्थाबाट गरेका छ? सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य व्यवस्थाबाट हामी लक्ष्य पुरा गर्छौँ भन्ने संविधानको अपेक्षा हो। अहिले हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ कि हामी कमजोर मुलुक छौँ। अहिले हामीहरू सङ्क्रमणकालको पीडाबाट लामो समयदेखि हामी गुज्रिरह्यौँ, विधिको शासन खलबलिरह्यो, दण्डहीनता बढिरह्यो, राजनीतिक सत्ता भनेको सत्ताले भनेको चाहिँ खालि दोहन गर्ने, प्राकृतिक स्रोतको भनौँ अथवा राजस्वको कोषको भनौँ, त्यो दोहन गर्ने प्रवृत्तिहरू विगतमा प्रशस्तै देखिए, विकृति भित्री भ्रष्टाचारको सूचीमा पनि नेपाल धेरै तल बस्यो होइन, हामीले सुशासन दिन सकेनौँ।
राज्य कोषको भनौँ होइन,
यसलाई मध्यनजर गरेर अबको हाम्रो रोडम्याप के हुनुपर्छ भन्दा बलियो राज्य निर्माण गर्नलाई अर्थतन्त्रकै विकास गर्नुपर्छ। नम्बर 1, यो अहिलेको शिक्षा पद्धतिबाट हुँदैन। हामीले गुणस्तरीय शिक्षा, सिपमूलक शिक्षा, लोकतान्त्रिक शिक्षा, नागरिक शिक्षा, कर्तव्यको बोध भएको शिक्षा, यो पद्धतिमा सुधार गर्नु। दोस्रो, तेस्रो भनेको प्रविधि मैत्री हुनुपर्छ। अब सङ्ख्या मान्छे धेरै राखेर हुँदैन, अब त प्रविधिको युग हो। प्रविधि मैत्री हामीले प्रशासनको विकास गर्नुपर्छ, सङ्गठन बलियो बनाउनुपर्छ। यसको लागि के चाहिन्छ भन्नुभयो, नेतृत्व राम्रो हुनुपर्छ। नेतृत्व राम्रो भयो कुनै पनि कार्यालयमा भने 80% भन्दा बढी भ्रष्टाचार त्यो कार्यालयमा हुँदैन। मेरो पनि यति लामो अनुभवबाट मैले भनिरहेको छु। त्यसैले मूल कुरो के हुन्छ भने नेतृत्व राम्रो हुनुपर्छ। त्यो नेतृत्वले लामो समय, लामो दूरीसम्मको चाहिँ त्यो देख्नुपर्छ, भिजन हुनुपर्छ।
भिजन हुनु पर्यो।
भिजनरी लिडरसिप भन्छ नि अहिले, भिजन भएको लिडरसिप चाहिन्छ। त्यो भिजनलाई रूपान्तरण गर्ने त्यसको क्षमता पनि चाहिन्छ र व्यवस्थापन गर्ने कुशलता पनि चाहिन्छ। व्यवस्थापन गर्ने कुशलता पनि छ, भिजन पनि छ भने त्यसले परिवर्तन गर्न सक्छ। विगतमा हामी के गर्यौँ भने सङ्क्रमणकालमा कसरी हुन्छ आफूलाई आफै एडजस्ट हुने खोज्ने प्रवृत्तिहरू विगतमा विकास भयो। अब यो अन्त्य हुनुपर्छ। अब चुस्त प्रशासन, नेतृत्व राम्रो, राजनीतिको मुहान सफा गर्नुपर्छ, प्रशासनलाई भएका विकृति सुधार गर्नुपर्छ, असल शासन दिएर सुशासनबाट दिगो शान्ति कायम गर्ने त्यो भिजनका साथ जानुपर्छ। अबको हामीले जहिले पनि के विचार गर्नुपर्छ भने राजनीति र नेतृत्वहरू समय समयमा चुनावमा जनताबाट परीक्षित हुन्छन्, उनीहरूको जाँच हुन्छ जनताले। अब जनताले एउटा जाँच गरेर अहिले नयाँ एउटा व्यवस्था सरकार आइराखेको छ, यसले राम्रो काम गर्यो भने गर्यो गरेन भन्ने कुराको फेरि 5-5 वर्षमा त आवधिक मूल्याङ्कन हुन्छ। त्यो 5 वर्षमा जाँदाखेरि नेपालको स्थिति यो थियो, हामीले 5 वर्षमा यो बनायौँ भन्ने कुराको चाहिँ परीक्षणमा पास हुन सक्यो भने त्यो दिगो हुन्छ। त्यसैले के गर्नुपर्छ भन्ने यहाँको जुन प्रश्न हो, 5वटा कुरा अवलम्बन गर्नुपर्छ।
नम्बर 1
नम्बर 1, संसद राम्रो हुनुपर्छ। कानुन बनाउने निकाय राम्रो हुन सकेन, त्यसले प्रभावकारी रूपमा राम्रा कानुन बनाउन सकेन भने स्वार्थ बाजिने गरी कानुन बनाउने, आफ्नो हितमै कानुन बनाउने काम गर्यो भने त्यो बलियो राज्य हुँदैन।
द्वैत अर्थ लाग्ने होइन,
सरकार जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, त्यो भिजनसहितको सरकारले काम गर्नुपर्छ, प्राथमिकता निर्धारण गर्नुपर्छ, कार्ययोजना सहित काम गर्नुपर्छ। दोस्रो, तेस्रो, न्यायपालिकाले संविधानको सर्वोच्चताको रक्षा गर्नुपर्छ। न्यायपालिका पनि त्यो संविधानभन्दा बाहिर हुँदैन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र जति पनि संवैधानिक अङ्गहरू हुन्छन् त्यसलाई भन्छ क्रिएटर अफ the constitution, संविधानको उपज हो त्यो, संविधानभन्दा माथि हुँदैन। संविधानको सिद्धान्तको अधीनमा रहेर तिनले काम गर्नुपर्छ र असल शासनको परिधिभित्र रहेर निर्णय गर्ने क्षमता न्यायपालिकामा पनि हुनुपर्छ। तेस्रो। चौथो भनेको चाहिँ यो सामाजिक शक्ति जुन हुन्छ त्यो पनि बलियो हुनुपर्छ। सञ्चार माध्यम, मानवाधिकार अभियानमा छन् नागरिक समाज, यिनीहरूको काममा पनि पारदर्शी हुनुपर्छ।
नागरिक समाज
यी दलीयकरणबाट, दलीय आस्थाबाट माथि उठेर यिनले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। रखवारीको भूमिका, पहरेदारीको भूमिका, अनि मात्र यिनको अर्थ हुन्छ। अर्को भनेको नागरिकमा पनि चेतनाको विस्तार हुनुपर्छ। नागरिकले पनि विवेकको मत प्रयोग गर्न सक्ने क्षमता हुनुपर्छ, मैले ठिक निर्णय गरिरहेको छु भन्ने कुरा। त्यसैले हामीले विधि पनि पालन गर्ने संस्कार, विवेक प्रयोग गर्ने पद्धतिको विकास गर्यौँ भने मात्रै असल शासन हुन्छ, संविधानको सर्वोच्चता हुन्छ। यी कुरा हामीले गर्न सकेनौँ भने संविधान त हेर्नुहोस् कति विश्वमा आए, कति फेरबदल भए, कतिपय मुलुक संविधान निर्माणका प्रयोगशाला भइराखे। हामीलाई एउटा मौका छ, अहिले नयाँ पद्धतिमा जाँदैछौँ, असल परम्परा, असल नजिर, स्वस्थ अभ्यास गर्ने सरकार मान्यता
त्यो चाहिँ राख्नुपर्छ भन्ने तपाईँको मान्यता हो। म तपाईँलाई यहाँ सोध्छु, अहिले तपाईँलाई म एउटा न्युज भनौँ, प्रदेश नम्बर 5 मा खटाइएका 235 जना कर्मचारीहरूमध्ये 49 जना मात्रै हाजिर भए, जम्मा 186 जना गायब भए। भने मतलब यो नेचर त हामीले देखाउन सकिरहेको छैनौँ। तपाईँ त यो सैद्धान्तिक कुरा बढी भनिरहनु भएको छ, व्यवहारिक रूपमा त मैले तपाईँलाई यो न्युज सुनाउँदै गर्दा 49 जना हाजिर हुने, 186 जना गायब हुने, किन यस्तो भयो?
हो। यसबाट के देखिन्छ भने हामीले संस्कार बदल्न सकेका रहन्छौँ, हामीले व्यवहार बदल्न सकेका रहन्छौँ।
हो
हामीले किताबमा लेखेर मात्रै बदलिँदैन, यसको कुनै एउटा कारखाना पनि हुँदैन।
हो,
रातारात तपाईँको चाहिँ कुनै कारखानाबाट इमान्दारिता जाँच्ने त्यो कसै हुँदैन। त्यसैले यसलाई के गर्नुपर्छ, कर्मचारी जुन जाँचमा यहाँले गएन भन्नुहुन्छ, यो कर्मचारीको मान्यता के हो भने राज्यले सरकारले खटाएको ठाउँमा जानुपर्ने उसको चाहिँ न्यूनतम आचरण हो।
कर्तव्य हो, अनुशासन हो। यदि जाँदैन भने त सरकारका संयन्त्रहरूले त्यसलाई आवश्यक कारवाही पनि गर्नुपर्छ। मैले अघि प्रारम्भमा भने हामीले दण्ड दिनेलाई दण्डित गरिनौँ, राम्रो गर्नेलाई पुरस्कृत गरिनौँ र त्यसैले यो जानुपर्छ।
सैद्धान्तिकतिर नजाउँ न, सैद्धान्तिकतिर। अब अहिले म तपाईँलाई भनौँ, अब जो मुख्यमन्त्री भएको छ, जसले आज मन्त्रालयहरू सम्हालेको छ, त्यो कुनै न कुनै रूपमा हिजो त्यही राजनीतिक दलको, त्यही राजनीतिक सङ्गठनको आबद्ध व्यक्ति थियो। आज गाउँपालिकामा जो प्रमुख भएको छ, नगरपालिकामा अथवा उपमहानगर महानगरपालिकामा जो व्यक्तिहरू प्रमुख भएर आएका छन्, त्यो पनि त्यही राजनीतिको छाटामुनि थियो। आज होला उसलाई जनताले अलिक बढी भोट दिएर केही हारे केही जिते, तर मूलभूत रूपमा हाम्रो व्यवहारहरू परिवर्तन भएन। हाम्रो जुन सोच्नुपर्ने थिङ्क ट्याङ्क हुन्छ, जो दलीयकरणभन्दा बाहिर निस्कन सक्ने क्षमता कमजोर भयो। यस हिसाबले कतै जोखिमको बाटोमा हामी अलिकति बढी लम्किएको हो कि कर्मचारी खटाएको ठाउँमा नपुग्ने, भनेका कामहरू के अरे गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष अथवा अरू ठाउँका मान्छेहरूले गर्न नसक्ने, यसले गर्दा चाहिँ हामीले सङ्गठनको रूपमा तपाईँले भने जस्तो आदर्शका कुराहरू चाहिँ ठुल्ठुला गऱ्यौँ, तर नैतिक धरातल हेर्ने हो भने हाम्रो निकै कमजोर कमजोर क्षीण क्षीण हुँदै गएको देखिन्न
पहिलो अहिले जुन समस्या उठाउनु भयो, राजनीति इच्छा शक्ति भयो भने यो एकै दिनमा मिल्न सक्ने समस्याहरू छन्, ठुलो समस्या होइन यो। राजनीतिले के निर्णय गर्नु पर्यो भने वस्तुगत आधारमा कर्मचारी खटाउनु पर्यो। कर्मचारी खटाउने सम्बन्धमा कर्मचारी समायोजन सम्बन्धी ऐन आइसकेको छ, त्यो नियम जारी गरेर कर्मचारीलाई तत्त ठाउँमा समायोजन गर्ने, समायोजन गरेको ठाउँमा कर्मचारी जानुपर्छ, कर्मचारीको मनोबल नगिर्ने गरी उत्साहजनक रूपमा पठाउने किसिमको त ऐन कानुनमा कतिपय व्यवस्था आइसकेका छन्, स्वैच्छिक अवकाश व्यवस्थाहरू छन्। अब नजाने कर्मचारीलाई के हुन्छ भने पनि कानुनमै लेखिया छ। त्यसैले हाम्रो मुलुकको सबैभन्दा कमजोर पक्ष के भने कार्यान्वयन पक्ष फितल हो।
हो। त्यहीँ तेरो मान्छे र मेरो मान्छे होइन, ट्रेड युनियनले त्यहीँनिर दबाब दिने होलान् अथवा त्यहाँ सचिवका आफ्नो मान्छेहरूलाई बताउनु पर्ने होला।
कार्यान्वयनमा हो त्यसैले तपाईँले ठिकै भन्नुभएको छ, कार्यान्वयनमा उदासीनता देखाउने, कार्यान्वयनमा कमजोरी देखाउने। त्यसैले हाम्रो अहिले जस्तो हेर्नु न, सुशासन सम्बन्धी नेपालमा हाम्रो ऐन छ, अन्य सार्क मुलुकभन्दा हाम्रो धेरै अग्रगामी छौँ हामीहरू। तर कार्यान्वयन किन सकेन भन्दाखेरि न त्यसको अनुगमन छ, न त्यसको वस्तुगत मापदण्ड छ, न कसैलाई हामीले दण्डित गर्न सक्यौँ, न भत्ता भएन।
पनिस र रिवार्ड भएन होइन, न त्यसलाई कारबाही भयो न त्यसलाई तैँले राम्रो गरिस् भनेर स्याबासी नै दियो।
त्यसैले के गर्नु सुन सक्यौँ। त्यसैले के भनेदेखि चाहिँ नि अब हामीले के गर्नुपर्छ भने कर्मचारीलाई पनि उत्साह र मनोबल नघट्ने गरी ऐन कानुनका व्यवस्थाहरू हुनुपर्छ। खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, गएर भने त्यसको प्रभावकारी अनुगमनबाट कानुनले त्यो नजानेलाई के व्यवस्था गरिरहेको छ त्यो कारण हेर्नुपर्छ।
सैद्धान्तिक हो, सैद्धान्तिक हो, तर भन्दाखेरि त अथवा
त्यो मैले भने इच्छा शक्ति हुनु पर्यो नि, सरकारमा बस्ने व्यक्तिहरूको इच्छा शक्ति के हुनु पर्यो भने यो यति दिनभित्र जानै पर्छ, गएन भने हामी चाहिँ
24 घन्टे अल्टिमेटममै आइसकेको छ मुख्य सचिवसम्मको।
होइन। अब त्यो कार्यान्वयन गर्ने जिम्मा भएको अथोरिटीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामीले कानुन बनाउनुपर्छ। कानुन भनेको त कार्यान्वयन गर्न बनाइन्छ, नभए त्यो त किताबी कानुन मात्रै हुन्छ। कानुन कार्यान्वयन गर्नको लागि कार्यान्वयन गर्ने शक्ति प्रभावकारी हुनुपर्छ।
म तपाईँलाई यहाँ सोधौँ कि कर्मचारीको नेचर चाहिँ खास के हुँदो रहेछ? तपाईँ त प्रशासनमा यत्रो लामो समय भिज्नु भएको छ, प्रशासनिक अदालतको नेतृत्वै गर्नुभएको छ, अब अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिको अध्यक्ष भएर संयोजक भएर काम गर्नुभएको छ। यस हिसाबले एउटा कर्मचारी सोध्छ चाहिँ के यो देशको लागि?
कर्मचारी मात्र होइन, हरेक नेपालीहरूको अहिले म के देखिरहेको छु भने म भन्दैछु आत्मकेन्द्रित प्रवृत्ति, मलाई यसबाट के फाइदा हुन्छ?
म तपाईँलाई डिभाइड गरेर सोध्छु, कर्मचारीमा प्रश्न
फाइदा नाफा नोक्सानमा हेर्ने राजनीति, नाफा नोक्सानमा हेर्ने कर्मचारी, नाफा नोक्सानमा हेर्ने व्यापारी, सबै एउटै किताबमा उभिएपछि बिग्रिन्छ। त्यसैले कर्मचारी भनेको उसले जुन दिनदेखि लोकसेवाको परीक्षा दिन्छ, म सरकारले खटाएको ठाउँमा जान्छु, सरकारको सेवा शर्त मन्जुर गर्छु भनेर प्रवेश गरेको कर्मचारीले त्यसलाई पालना गर्नुपर्छ। पालना गरेन भने म कारबाहीको भागीदार हुन्छु भन्ने कुराको बोध हुनुपर्छ। किन भइरहेन? जानकारी नभएर होइन, जानकारी छ, तर गए पनि हुने, नगए पनि हुने, माने पनि हुने, नमाने पनि हुने। किनभने हाम्रो बढुवा सरुवा प्रोत्साहन गर्ने जुन मूल्याङ्कन गर्ने पद्धति त्यो प्रणालीगत छैन, त्यो चाहिँ व्यक्तिवादी छ। हामीले जबसम्म संस्थागत रूपमा पद्धति र प्रणालीगत रूपमा हामीले त्यो निर्णय गर्दैनौँ तबसम्म यी विकृतिहरू भित्रिन्छन्। यी विकृतिहरू के भित्र कर्मचारीले भन्दा म कुनै दिन यसलाई मिलाउन सक्छु कि, अहिले भएको सरुवालाई फेरि बदल्न सक्छु कि, कसै न कसै चाहिँ आडबाट जान सक्छु कि भन्ने विगतमा भए पनि छिर्ने छिर्ने होइन।
झ्यालबाट छिर्ने होइन, ढोकाबाट एउटा निर्णय आउँछ, झ्यालबाट अर्को निर्णय चिरेर गऱ्यो,
तपाईँलाई हामीले काजमा राख्न पाइँदैन 3 महिनाभन्दा बढी भनेर भन्यौँ, तर कहाँ बसेका हुन्छन्? जो शक्तिशाली ठाउँ हुन्छन् तिनै ठाउँ बसिरहेका हुन्छन्, तलको सचिवले अखेर।
गाह्रो छ होइन? तपाईँले नियम त बनाइदिनु भएको छ।
त्यसैले अब के गर्नु पर्यो भने अब हामीले परिवर्तन गर्नलाई मैले अघि भने सरुवा अनुमानयोग्य, अब त कहाँ सरुवा हुन्छ भनेर पहिले 2 वर्षपछि थाहा होस् उसलाई, बढुवा अनुमानयोग्य, वृत्ति विकास अनुमानयोग्य, उसलाई कार्य सम्पादनको जिम्मा दिएर काम तोक्ने, काम गर्यो भने ऊ बढुवाको लागि योग्य हुन्छ, नभएदेखि ऊ नकारात्मक सूचीमा पर्छ भने यस्तो पद्धति हामीले विकास गऱ्यौँ भने स्वतः जान्छ। होइन गरे पनि हुने नगरे पनि हुने, अवधि पुगेपछि बढा भइहाल्छु, राम्रो मान्छे भयो भने आफ्नो इच्छा गरेको ठाउँमा आउँछु भन्ने सोच भयो भने त कहाँ कर्मचारी प्रशासन प्रभावकारी हुन्छ। र त्यसैले मैले के भने, कर्मचारीको आकार सङ्ख्या सानो हुनुपर्छ, तालिम प्राप्त र बहुसिप भएको हुनुपर्छ, उसको कार्य सम्पादनको आधारमा वृत्ति विकास जोडिनुपर्छ, राजनीतिले खराब गर्नेलाई संरक्षण दिनु हुँदैन।
अब यी सैद्धान्तिक कुरा भयो, फेरि पनि म तपाईँलाई एउटा अलिकति दर्दनाक कुरा सुनाउँ कि अझ आफ्टर ट्र्याककै कुरा हुनसक्छ कि आज पनि धेरै निजामती कर्मचारीहरू घुस लिँदै गर्दा अख्तियारको रेड ह्यान्डमा पक्रिन्छौँ, हामी त्यसको न्युज प्रसारण गर्न देखाउन बाध्य हुन्छौँ, जसलाई हामी राष्ट्र सेवक भनिरहेका छौँ, जो राष्ट्र सेवक भएर काम पनि गरिरहेको छ। सबै मान्छे नराम्रो छ भन्न खोजिएको पनि होइन यसको अर्थ कि, तर धेरै मान्छेहरूमा कुनै न कुनै खालको प्रब्लम छ, कुनै न कुनै खालको के अरे कमाउ प्रवृत्ति मात्रै देखिएको छ। अझ लोकसेवाले त केसम्म भन्न के अरे भ्यायो भने अब नैतिक शिक्षा नै लागू गर्नुपर्छ कि क्या त्यसको के अरे त्यो अब अहिले हामीले जुन साँचिरहेछौँ त्यो मात्र होइन, अब हामीले नैतिक रूपमा पनि त्यो कर्मचारीलाई टेस्ट गर्ने हो कि भन्ने सम्मको आएको छ। किन यस्तो प्रवृत्ति मौलाइरहेको छ? एउटा कर्मचारी आज परिरहेको छ, भोलि परिरहेको छ, लाखका लाख घुसको बिटामा परिरहेको छ, तल मात्रै होइन माथिसम्म सचिवसम्मका मान्छेहरू परिरहेका छन्। एउटा कर्मचारी किन त्यस्तो गरिरहेछ? यो देख्दा देख्दै भोग्दा भोग्दै फेरि
यो राज्यप्रतिको वफादारिता खस्किएको कुरा त तपाईँले डिबी प्रकरणबाटै हेर्नुभयो नि, पिआरबाटै महत्त्वपूर्ण नीति निर्माणमा बस्छ, राजनीति तहमा प्रशासनिक तहमा त्यो चाहिँ यहाँ शरीर यहाँ राख्छ, आफ्नो सम्पत्ति र इच्छा चाहिँ बाहिर विदेशमा बस्ने छ भन्ने कुरा त यो पिआर डिबी प्रकरणबाट विगतमा देख्नुभयो। त्यसबाट हामी के बुझ्छौँ, राज्यप्रतिको वफादारिता कति खस्किएर छ त भन्ने देखिन्छ। त्यस्तै सार्वजनिक नैतिकता यति खस्किया छ कि तपाईँले सिंहदरबारभित्रबाट महत्त्वपूर्ण चिजहरू चाहिँ हराएको चोरिएको सुन्नुहुन्छ, कोबाट? जिम्मेवार व्यक्तिहरूबाट। भने त्यो त क्षयीकरणको पनि पराकाष्ठा हो, नैतिकताको क्षयीकरण, वफादारिताको क्षयीकरण, सदाचार संस्कृतिको चाहिँ तपाईँको करिब करिब लोप भइराखेको अवस्था छ। यस्तो अवस्थाबाट अहिलेको मुलुक गुज्रिएको छ। त्यसैले जुन मुलुकमा नैतिकता सदाचार हुँदैन त्यो मुलुकमा संविधान कानुनका ठेलीमा जेसुकै लेखे पनि त्यसको केही अर्थ हुँदैन। त्यसैले अहिलेको बेलामा हाम्रो एउटा अभियानको रूपमा के जानुपर्छ भने चाहे कर्मचारी होस्, चाहे राजनीति होस्, चाहे अन्य क्षेत्र होस्, यसमा संयुक्त राष्ट्रसङ्घले एउटा के पारित गरेको छ भने संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि सन् 2003 पारित गरेको छ। त्यो नेपालको पनि पक्ष भएको छ। त्यसले निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, सबै क्षेत्र चाहिँ भ्रष्टाचारको चाहिँ कारवाहीको दायरामा आउनुपर्छ भन्ने त्यसले भनेको छ। हामीले पनि निजी क्षेत्रलाई पनि शुद्ध पार्नुपर्छ, राजनीतिलाई पनि शुद्ध पार्नुपर्छ र सुशासन सम्बन्धी ऐन, सूचनाको हक सम्बन्धी ऐन, उपभोक्ता सम्बन्धी ऐन, संविधानको सर्वोच्चता सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था हामीले गऱ्यौँ भने यी कुरा हुन्छन्।
कार्यान्वयनमै गएर प्रश्न जोडिन्छ, फेरि कार्यान्वयन पक्ष नै फितलो कमजोर, त्यसो हुँदाखेरि यस्तो भइरहेको छ।
त्यसैले कार्यान्वयन नै हो, कमजोर हो, कारण कमजोर हो। त्यसैले भ्रष्टाचार किन भइरहेछ भन्दाखेरि फाटाफुट्ट कारवाही हो, सानाबाट जसलाई हुनुपर्ने भएन भन्ने टिप्पणी पनि छ नि। त्यसैले हामीले भ्रष्टाचार कहाँबाट भने जुन तहमा, चाहे नीतिगत भ्रष्टाचार होस्, चाहे निजी क्षेत्रको भ्रष्टाचार होस्,
इमान्दारिता चाहियो नेतृत्वमा बस्नेमा र त्यो कार्यान्वयन गर्ने इच्छा शक्ति हुनु पर्यो।
मान्छेमा शक्ति चाहियो। तपाईँले ठिक भन्नुभयो, विधि छोड्नु हुँदैन, विवेक छोड्नु हुँदैन, नेतृत्वमा त्यो दूरदर्शिता हुनुपर्छ। म स्वच्छ प्रशासन दिन्छु, असल शासन दिन्छु, सुशासन दिन्छु भन्ने निश्चित मार्गचित्रसहित गन्तव्यमा हिँड्नुपर्छ। यो दृढता भयो भने मात्रै सुधार सम्भव छ।
अर्को कुरा सोधौँ यहाँ, यति नै बेला, ठिक यति नै बेला हामीलाई करिब 1,50,000 भन्दा बढी कर्मचारी आवश्यकता छ भनिएको टेन्टेटिभ तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ, अथवा कर्मचारीको सङ्ख्या अहिले 86,000 करिब हाराहारीमा छ, तर यो अपुग छ भन्ने कुरा हामीले सार्वजनिक रूपमा सुन्दै हेर्दै र देख्दै आएका छौँ। तर ठिक यही बेलामा सरकारले चाहिँ स्वैच्छिक अवकाश लिएर कर्मचारीहरूलाई घर जाऊ है भनेर भनिरहेको अवस्था छ, जहाँ 12-15 अर्बभन्दा बढी राज्यको कोष चाहिँ बढी दोहन हुने अवस्था छ। यस्तो बेलामा कर्मचारीहरूलाई तिमी काममा जाऊ भन्ने कि काममा नजान सक्नेहरू राजीनामा दिएर बस्ने कि यसरी स्वैच्छिक अवकाश लिएर सबै कुरा राज्यको ढुकुटी सकाएर पठाउने?
यसका दुईटै पाटा छन्। विश्वव्यापी अनुभव हाम्रै सन्दर्भमा पनि जो व्यक्ति काममा इच्छुक छैन, उमेरको हदले निवृत्त हुने उमेरमा पुगिसकेका छ, खटाइएका दुर्गम क्षेत्रमा जान सक्दैन, सुगमतामा खाली फाइल च्यापेर मात्रै बस्छ, त्यस्तोलाई सेवामा राखिरहनु उपयुक्त छैन।
अब उसको संविधान कानुनले के अधिकार दिएको छ, त्यसै अवकाश दिन सकिँदैन, आधार कारण चाहिन्छ। भन्नाले शैक्षिक अवकाश भनेको तिमी समायोजन हुन चाहँदैनौ, खटाएको ठाउँमा जान चाहँदैनौ भने तिमी चाहिँ स्वैच्छिक अवकाश ल्याऊ, नयाँ जनशक्ति आउँछ, बहुसी भएको कर्मचारी आउँछ, उत्साहको रूपमा जान्छ भन्ने यसको असल पक्ष हो। अब जहाँसम्म अहिले चाहिँ धेरै सङ्ख्या कर्मचारी जान्छन्, अनुभवी कर्मचारी जान्छन्, राज्यको व्यवहार बढ्छ भन्ने एक किसिमको चाहिँ छ, त्यस्तो स्थिति नहोला। अहिले करिब आज मात्रैको तथ्याङ्कहरू 3000को हाराहारी आइरहेछ। हामी 12-13 गतेसम्म कति सङ्ख्या आउँछन्, साँच्चै नै त्यसले चाहिँ मुलुकको अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने रहेछ भने सरकारले निकालेको ऐन कानुनको माध्यमबाट सरकारले फेरि पुनर्विचार गर्न सक्छ। त्यो ठुलो व्यवहार राज्यलाई हुने भयो, धेरै खर्च हुने भयो, मुलुकले धान्न नसक्ने भयो, त्यो जाने भन्दा बस्नु नै फाइदा हुन्छ राज्यको निम्ति भन्ने आयो भने त्यो पुनर्विचार हुन सक्ला। कानुनबाट गरे व्यवस्था कानुनबाटै मिलाउन सकिन्छ। तर अहिले के भन्दा जो व्यक्ति
यसलाई हेरौँ, अहिले हेरौँ,
अहिले हेरौँ, अहिले के भन्दाखेरि जो सेवामा रहन इच्छुक छैन, समायोजन हुन चाहँदैन, सङ्घीय प्रणाली अन्तर्गत तिनै तहमा समायोजन भएर काम गर्न इच्छुक छैन, उमेरले साथ दिँदैन, शरीरले साथ दिएन, स्वास्थ्यले साथ दिएन, त्यस्तो व्यक्ति किन राखिराख्नु त? बाहिर रहनुहुन्छ भने हुन्छ भने असल नियत पनि हो। त्यहाँ दुइटै पाटा छन्।
दुई पाटो हेरौँ, त्यसलाई हेर्दै जाउँ। अब अन्तिममा छौँ हामी कुराकानीको कि अब सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। त्यो अवस्था चाहिँ कार्यान्वयन चाहिँ जब कर्मचारी गएर काम गर्छ त्यसपछि मात्रै प्रभावकारी हुन्छ। आज वडा अध्यक्ष वडामा नबस्ने, वडा सचिव वडामा नबस्ने अथवा गाविस अध्यक्षहरू गाविसमा नबस्ने एउटा उदाहरण मात्र हो। नगरपालिकाको पनि त्यही हो, महानगरपालिकासम्म आइपुग्दा अथवा देशकै अवस्था यही हो। अब सिंहदरबारसम्म पुर्यायौँ भन्दाखेरि अब हामीले यी सम्पूर्ण कुराहरू ठाउँ ठाउँमा विवादहरू पनि आएको देखिन्छ। यसबाट सुधार गरेर साँच्चै सङ्घीयतालाई स्थापित गराउन, सङ्घीयता चाहिँ अभिशाप होइन है, यो वरदान पनि हो, विकासको लागि समृद्धिका लागि साधक पनि हुनसक्छ भन्नका लागि कर्मचारी र खास गरी नेतृत्वले, राजनीतिक नेतृत्व पनि तपाईँले धेरै लामो समय नजिकबाट हेर्नु भएको छ, के भूमिका खेल्नुपर्छ बुदागत रूपमा 1 2 3 गरेर भनिदिनुहोस्।
राजनीतिमा इच्छा शक्ति हुनुपर्छ, स्पष्ट रोडम्याप हुनुपर्छ। म मुलुकलाई 5 वर्षमा यहाँ पुर्याउँछु भन्ने कार्यकारिणी अधिकार लिएको प्रमुखले त्यो निर्णय गर्नुपर्छ। त्यही अनुसारको एउटा टिम बनाउनुपर्छ। त्यो टिम अनुसारको नीति कार्यान्वयन गर्नलाई अनुगमन प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ। राजनीति र कर्मचारीको सहकार्यबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। राजनीतिमा नैतिकता, कर्मचारी प्रशासनमा व्यावसायिकता, यो दुईटैको जोडबाट अगाडि बढ्न सक्छ। मैले अघि भने नागरिक समाज, सञ्चार माध्यम लगायत सबैको पहरेदारी भूमिका पनि त्यत्तिकै आवश्यक पर्छ, रखवारी भूमिका पनि चाहिन्छ। र यो अख्तियार दुरुपयोग जस्तो प्रभावकारी निकायहरू जसको चाहिँ के भने असल शासन दिनमा महत्त्वपूर्ण भूमिका हुन्छ, चाहे महालेखा परीक्षक भनौँ, चाहे अख्तियार भनौँ, चाहे अन्य निकायहरू, यिनको भूमिका पनि सक्रिय। राजनीतिक तहमा हुने भ्रष्टाचार, नीतिगत तहमा हुने भ्रष्टाचार, प्रशासनिक तहमा हुने भ्रष्टाचार, यी सबैलाई नियन्त्रण गर्न पनि त्यो प्रभावकारी हुनुपर्छ। तर मूल समस्या कहाँ छ भन्दा आफन्तलाई खोजेर नियुक्ति गर्ने, दलीयकरणमा नियुक्ति गर्ने, यो प्रक्रिया विगतमा बढे, यसको अन्त्य हुनुपर्छ। वस्तुगत आधारमा नियुक्ति गर्ने, वस्तुगत आधारमा मूल्याङ्कन गर्ने, पद्धति र प्रणालीको विकास गर्ने। चरित्र विज्ञानले के भन्छ भने मस्तिष्कमा सम्झदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी लिएर अगाडि बढ्नुपर्छ, परिवर्तन हुन्छ।
हस्, आइदिनु भयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजका लागि इस्यु अफ the डेको यो श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।